रातभरमा हराएको गाउँ। नेपालको दुर्गम क्षेत्रको एउटा सानो गाउँ, घम्टे गाउँ। यो गाउँ न त नक्सामा स्पष्ट देखिन्थ्यो, न त कसैले त्यसबारे धेरै सुनेका थिए। गाउँ वरिपरि बाक्लो वन, बीचमा ठूला ठूला पहाड र सधैँ कुहिरोले ढाकेको आकाश। दिनमा पनि त्यहाँ सूर्यको उज्यालो राम्रोसँग पुग्दैनथ्यो। तर यो गाउँ सुन्दर थियो र त्यहाँका मानिसहरू शान्त, सरल र आफ्नो संसारमा मग्न थिए। गाउँमा जम्मा 45 घर मात्र थिए। सबैजना एक अर्कालाई नामले बोलाउने गर्दथे। हरेक साँझ गाउँको बीचमा रहेको ठूलो पिपलको रुखमुनि सबैजना जम्मा हुन्थे, हाँस्थे र रमाइलो गर्थे अनि बिहान आफ्नो खेतबारीतिर लाग्थे। तर त्यस गाउँको एउटा अन्धकार पक्ष पनि थियो। गाउँको दक्षिणपट्टि एउटा सानो खोला बग्थ्यो, भैरव खोला। गाउँका बुढापाकाहरूले भन्ने गर्थे, त्यो खोलाको पारी गयो भने फर्केर कहिल्यै आउँदैन। कसैले विश्वास गर्थे, कसैले हाँसेर उड्याउँथे, तर कोही त्यहाँ कहिल्यै जाने आँट गर्दैनथ्यो। भदौको अन्त्यतिर एक साँझ गाउँमा अनौठो शान्ति थियो। न त कुकुरहरू भुकिरहेका थिए, न त चराचुरुङ्गीहरू उडिरहेका थिए। हावाको सानो झोक्का पनि थिएन। त्यो साँझको आकाश भने अजीब निलो प्रकारको थियो अनि पश्चिमपट्टिको घाम अचानक हरायो। गाउँकी बुढी आमा दुलमाया घरको ढोकामा बसिरहेकी थिइन्। उनले देखिन्, टाढाबाट तीनजना अज्ञात मानिसहरू गाउँतिर आइरहेका छन्। तिनैजना कालो लुगा लगाएका छन्, टाउकोमा टोपी र हातमा पुरानो बोरा। कसैले उनीहरूलाई पहिले कहिले देखिएका थिएनन्। तिनैजनाले गाउँको बीचमा आएर केही खोजे जस्तै गरे। उनीहरूले कसैसँग कुरा गरेनन्, न केही मागे, न केही बोले। रातको अन्ध्यारो बढ्दै गयो अनि ती मानिसहरू आफै हराए, मानव हावा बनेर विलन भए जस्तै। अर्को बिहान गाउँका सबैजना उठे, तर एउटा घरको ढोका बन्द थियो, गोपाल दाईको घर। गोपाल दाई गाउँका सबैभन्दा रमाइला मानिस थिए। हरेक दिन बिहान हाँस्ने, गाउँका बालबालिकासँग खेल्थे। तर त्यस बिहान उनले ढोका खोलेनन्। केही मानिसहरू गएर उनलाई बोलाए, गोपाल दाई, गोपाल दाई, ढोका खोल्नुहोस्, खेत जान ढिलो भयो। तर कुनै आवाज आएन। ढोका फोरेर हेर्दा भित्र कोही थिएन। खाटमा लुगा भने त्यहीँ थियो, आगोमा भात पाकिरहेको जस्तै, तर मान्छे हराएका थिए। त्यस दिन गाउँमा एकदम डर छायो। सबैले सोच्न थाले कि गोपाल दाई कता गए, उनी कता गए, कोही अपहरण गरेर लैजाने त होइन भन्दै कुरा गर्न लागे। तर सबैभन्दा अचम्म लाग्ने कुरा के थियो भने कि रातभर कसैले कुनै आवाज पनि सुनेका थिएनन्। न त गोपाल दाईको घरबाट कुनै हल्ला, न त कुकुरहरूको भुकाइ, केही पनि थिएन। अब भने रात फेरि आयो। गाउँ अँध्यारोमा डुब्यो। गाउँका मानिसहरूले त्यो रात सबै ढोका बन्द गरे, दियो निभाए अनि एक अर्कालाई नजिकै बस्ने भन्ने सल्लाह दिए। तर मध्यरातमा गाउँको टोलतिर अजीब अजीब आवाज सुनियो, मानौ कसैले नदी पारीबाट गाउँलाई बोलाइरहेको जस्तै गरी, आओ आओ, यहाँ हावा मिठो छ। आवाज एकदमै मधुरो थियो, तर तानेर बोलाउने जस्तै। केही युवाहरूले सोचे, सायद कुनै मानिस मदिरा पिएर बौलाउँदैछ होला। तर बिहान भयो अनि त्यो आवाज फेरि आयो। तेस्रो दिनको बिहान बुढी दुलामाया गाउँको पिपलमुनि आइन्। उनले सबैलाई भनिन्, हामीले भैरव खोलाको पारीबाट आएका मानिसहरूलाई राति बोलाएको देख्यौं। त्यो त मानव थिएनन्, त्यो त छाया मानिसहरू हुन्। सबैजना हाँसे। आमाले फेरि आफ्नो पुरानो कथा सुनाइन्। तर फेरि साँझ पर्ने साथ फेरि दुईजना गाउँले हराए। गोपालपछि अब लीला र रामु। उनीहरूको घरमा सबै कुरा पुरानै थियो।
खाना आधा पाकेको, ढोका भित्रबाट बन्द, तर मान्छे कोही छैन। अब भने सबै डराए। गाउँका मानिसहरू राति निस्किन बन्द गरे। हरेक ढोका र झ्याल बन्द थियो, तर डर त्यहीँ सकिएन। कहिलेकाहीँ घरभित्रै कोही उभिएको देखिन्थे, धुवाँ जस्तो उभिएको, आँखामा रातो चमक। केही बेरमा गायब भइहाल्ने। बच्चाहरू रातभर रोइरहेका थिए, जनावरहरू बौलाएझै कराइरहेका थिए। गाउँका युवाहरूले निर्णय गरे कि हामी भैरव खोलाको पारी के छ हेर्न जानेछौँ। तर दुलमायाले रोकिन् र भनिन्, तिमीहरू गए भने फर्केर कहिल्यै आउने छैन बाबुहरू। तर जाँदै नगर्ने कुरा त युवाहरूले सुन्ने थिएनन्। तीमध्ये चारजना गए, टर्च लिएर, हातमा दियो अनि भैरव खोलाको किनारतिर। अब सुरु हुन्छ खोला पारीको रहस्य। खोलासम्म पुग्दा कुहिरो यति बाक्लो थियो कि अगाडि पानी देखिँदैन थियो। पानीमा विचित्र आवाजहरू आउँथे, मानौ कोही बोल्दैछ जस्तै। फर्किनुहोस्, फर्किनुहोस् भन्ने एउटा आवाज गुन्जिरहन्थ्यो। तर उनीहरू हिँडिरहे। खोलाको बीचमा पुगेपछि अचानक पानी शान्त भयो अनि त्यहाँ देखियो अर्को किनारमा उज्यालो झिल्को। त्यसमध्ये एकजनाले भन्यो, त्यो गाउँ हो कि आगो हो साथीहरू, मलाई त मजाले देखिएन, हेर त। अरूले भने, हेरौँ, हामी गएपछि सबै प्रष्ट हुन्छ। त्यो अन्तिम वाक्य थियो, किनभने त्यसपछि ती चार मध्ये कोही पनि कहिल्यै फर्किएन। भोलिपल्ट बिहान गाउँमा फेरि शान्ति थियो, तर यो पटक डरको शान्ति। अब गाउँमा केवल आधा मानिस बाँकी थिए। कसैको परिवार गायब, कसैको छोरा र कसैको साथी। तर सबै घटनाहरू एउटै कुरा बताउँथे, जो राति बाहिर निस्कियो ऊ कहिल्यै फर्किएन। त्यो दिनको साँझ दुलमायाले फेरि भनिन्, भैरव खोलामा नर भैरव नामको आत्मा बस्छ। ऊ भदौ महिनाको वर्षमा बलि खोज्छ। यसपालि ऊ गाउँमै आएको रहेछ। त्यो सुन्दा सबैको शरीरमा काँडा उठ्यो। रात आउँदै थियो अनि यो पटक गाउँका सबै मानिसहरू एकै ठाउँमा जम्मा भए, पिपल मुनि दियो बालेर भगवानको नाम लिँदै। तर जसै आधी रात नाघियो, त्यो दियो आफै निभियो र वरिपरि घाम जस्तो रातो प्रकाश फैलियो। अब सुरु हुन्छ कथा, खोला पारीको लुकेको संसार। गाउँमा डर अब हावा जस्तै फैलिसकेको थियो। दिनमा पनि मानिसहरू बोल्न डराउँथे, हावा चले पनि ढोका बन्द गर्थे। सबैभन्दा बढी डर दुलमायालाई थियो, किनकि उनले 70 वर्ष अघि पनि यस्तै घटना देखेकी थिइन्। त्यो समय उनले सबैलाई भनेको थिइन्, यो गाउँलाई हरेक 70 वर्षमा भैरवको छाया भेट्न आउँछ। तर त्यो कुरा कसैले गम्भीरतासँग लिएनन्। अब त्यो छाया फेरि फर्किएको थियो। हराएको चार युवकको खोजी। भोलिपल्ट बिहान गाउँका 5 जना हिम्मत पुरुषहरू, कृष्ण, पदम, भीम, गोविन्द र सागर, उनीहरू सबै मिलेर एउटा ठुलो डिसिजन लिन्छन् र भन्छन्, हाम्रो साथीहरू हराएका छन्, डराएर बस्दा त सबै मर्छौँ, हामीले उनलाई खोज्न जानै पर्छ। दुलमायाले पहिलेको जस्तै फेरि रोक्न खोजिन्, तर यसपालि कसैले उनको कुरा सुनेनन्। सबैले टर्च, दियो र केही पकाएका खाना लिएर हिँडे। खोलातिर जाँदै गर्दा बाटोमा असामान्य शान्ति थियो। चराहरूको आवाज थिएन, रुखमा हावा चल्दै नथियो र खोला वरिपरि कुहिरो बाक्लो हुँदै गइरहेको थियो। खोलाको किनारमा पुग्दा सागरले भने, यो त्यो हेर, गोपाल दाईको टोपी होइन यो त? टोपी पुरै भिजेको थियो र रगतले रङ लागेको थियो। सबैले एक अर्कालाई हेरे।
अब फर्किने कि अघि बढ्ने भनेर उनीहरू कन्फ्युजमा थिए। तर त्यतिकैमा भीमले भन्यो, हामी फर्क्यौँ भने भैरव पनि हाम्रो पछि आउँछ। त्यसपछि पाँचैजना खोलामा पाइला राखे। खोलाको बीचमा पुग्ने बित्तिकै पानी पनि कालो भयो अनि तलबाट आवाज आयो, किन आएको छौ तिमीहरू? आवाज एकैचोटि गहिरो र कोमल दुवै थियो। सागर डरले टर्च खसाल्दै बोल्यो, हामी आफ्नो साथीहरू खोज्न आएका हौँ। त्यो आवाज फेरि आयो, तिमीहरू खोज्दैछौ उनीहरूलाई, तर उनीहरू त अब मेरो संसारमा छन्। अचानक पानीको हलचल भयो। खोलाको पानीबाट हात जस्ता केही चिजहरू बाहिर निस्किए र भीमको खुट्टा तानेर भित्र लगे। बाँकी चारजना चिच्याए, कराएर उफ्रिए, तर भीमको चिच्याहट केही क्षणमै हरायो। अब खोलाको पारीबाट उज्यालो देखा पर्न थाल्यो। त्यो उज्यालो गाउँ जस्तै देखिन्थ्यो। धेरै घरहरू, रुखहरू र मान्छेहरू। त्यतिकैमा गोविन्दले टर्च तेर्साए र अचम्मले भने, त्यो त हाम्रो गाउँ जस्तै छ त। तर त्यो गाउँमा हिँडिरहेका मान्छेहरू पारदर्शी थिए, धुवाँ जस्ता, छाया जस्ता आकृतिहरू देखा पर्ने। अब हामी कथामा बुझ्छौँ भैरवको गाउँको रहस्य। कृष्ण र पदमले हिम्मत गरेर खोला पार गरे। त्यहाँ पुगेपछि उनीहरूले देखे गोपाल, लीला र रामु सबै त्यहाँ थिए, तर उनीहरूको अनुहार भावशून्य थियो, आँखा खाली, शरीर नदिम्किने। गोपालले कृष्णतिर हेरेर बिस्तारै भन्यो, हामी फर्कन सक्दैनौँ, हामीलाई बोलाउने शपथ लगाएको छ। कृष्णले करायो, कसले कसले बोलायो भन्दै उनलाई सोध्यो। त्यो बेला जमिन हलचल भयो र रुख पछाडिबाट एउटा ठूलो आकृति देखा पर्यो। रातो आँखा, शरीर एकदमै कालो अनि टाउकोमा भैरवको मुकुट। त्यो दृश्यले एकदमै गर्जन गर्यो र आवाज आयो,
यो गाउँ अब हामीसँग छ। तिमीहरूले मेरो सन्धि तोड्यौ।
त्यो बोल्ने साथ आकाशमा पनि ठूलो बिजुली चम्कियो अनि भैरव खोलाको पानी एकदमै तोडसँग उफ्रियो। सागरले भाग्न खोजे, तर उसले देख्यो कि उनीहरूको गाउँको आकाश पनि कालो धुवाँले ढाकिएको छ, मानौ दुवै संसार जोडिएका छन् जस्तै गरेर। त्यही समयमा गाउँमा बुढी दुलमाया आँखा बन्द गरेर मन्त्र पढ्दै थिइन्। उनी थरथर काँप्दै भन्थिन्, यदि म गलत छैन भने भैरव आत्मा आफ्नो सन्धि पूरा गर्न आएको हो। यसपालि उसलाई रोक्ने एकै उपाय मात्र छ, 7वटा नामको दीप। दुलमायाले 7वटा दियो बालिन्, प्रत्येकमा एउटा नाम बोलिन्, गोपाल, लीला, रामु, भीम, सागर अनि पदम। र अन्त्यमा चिच्याइन्, यदि तिमीहरूलाई धर्म बाटो तोड्यौ भने म तिमीहरूलाई शान्ति दिनेछु। गाउँ एकदमै हल्लियो, दियोको उज्यालो चर्कियो र खोलाको दिशा पनि उल्टो बग्न थाल्यो। खोलाको बीचमा कृष्ण र पदम भैरवको सामना गर्दै थिए। भैरव गर्जिँदै बोल्थ्यो, मानवको हिम्मत, तिमीहरूले सोच्छौ मलाई हराउन सक्छौ भनेर? कृष्णले त्यतिकैमा चिच्याएर भने, हामी हाम्रो गाउँका लागि मर्छौ, तर तिमीलाई आफ्नो आत्मा दिँदैनौ। त्यो बोलेपछि खोलामा बिजुली चम्कियो अनि खोलाको पानी ठूलो छाल बनेर उफ्रियो। सबै कुरा रातो उज्यालोमा हरायो र जब आँखा खुले कृष्ण एक्लै थियो। उनका साथीहरू भैरव र त्यो पारी गाउँको सबै गायब थिए। भोलिपल्टको बिहान सूर्य उदयपछि गाउँका मानिसहरू बाहिर आए। खोलाको किनारमा कृष्ण बेसरी अचेत अवस्थामा भेटियो।
दुलमायाले उनलाई उठाइन्। कृष्णको हातमा एउटा सानो ढुङ्गा थियो र ढुङ्गामा कोरिएको थियो एउटा शब्द, र त्यो शब्द थियो भैरव। तर अचम्म त यो थियो कि गाउँ फेरि सामान्य देखिन्थ्यो। सबै घरहरू, सबै मानिसहरू र मानव केही पनि भएको थिएन जस्तै। तर जब कृष्णले गाउँका मानिसहरूलाई नजिकबाट हेरे, तिनीहरूको आँखामा रातो चमक देखियो। त्यो क्षण कृष्णले बुझ्यो कि सायद गाउँ अब बचेन, गाउँ नै भैरवको साया बनिसक्यो भनेर। कथा मन परिरहेको छ भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब अवश्य गरिदिनुहोस्। अब हामी कथामा बुझ्नेछौँ कालद्वारको रहस्य आखिर के थियो त त्यो कालद्वारमा। अब भने गाउँ फेरि सामान्य देखिन्थ्यो, तर त्यो सामान्य शब्द कृष्णको लागि केवल भ्रम मात्र थियो। गोपाल, लीला, रामु सबैजना फेरि गाउँमा हिँडिरहेका थिए, हाँसिरहेका थिए। तर कृष्णले जब उनीहरूलाई नजिकबाट हेर्थे, उनले देख्यो आँखाभित्र हल्का रातो झिल्को र अर्को कुरा भने सासमा कुनै धड्कन छैन अनि उनीहरूको छाया जमिनमा पनि पर्दैन। कृष्णको मुटु अब डरले हल्लिन थाल्यो। उनले सोच्न थाल्यो, यी सबै त मरेका थिए होइन र? अनि अब कसरी फर्किए? के यी सबै भैरवको नियन्त्रणमा छन् त? त्यो रात उनी सुत्न सकेनन्। रातको सन्नाटामा उनले बाहिरबाट बिस्तारै फुसफुसाउने आवाज सुने, कृष्ण, कालद्वार खोल्ने समय आइसक्यो। कृष्ण झस्किएर उठे, ढोका खोलेर हेरे, बाहिर कोही पनि थिएन। तर पिपलको रुखमुनि धुवाँ जस्तो चिज देखियो। त्यो दुलमायाको आत्मा जस्तो लाग्थ्यो। दुलमायाको आत्मा बिस्तारै भनिन्, कृष्ण, म शरीरले मरेको छु, तर म अझै बाँकी छु। भैरवको श्राप अन्त्य गर्न तिमीलाई कालद्वार पुग्नै पर्छ। कृष्ण डराएर सोधे, कालद्वार कहाँ छ आमा? कालद्वार कहाँ छ? दुलमायाको आवाज हल्लियो। भैरव खोलाको मुनि पहाडभित्र त्यहाँ एउटा ढोका छ जसलाई दुई संसारमा जोड्छ, एक जीवितहरूको, अर्को आत्माहरूको। तर याद राख, त्यो ढोका खोल्न कहिल्यै फर्किँदैन। अब भने कृष्ण केही क्षण शान्त रहे, तर उनले निर्णय गरिसकेका थिए गाउँका मानिसहरूलाई मुक्त पार्न उनी जानै पर्छ भनेर। अब यहाँदेखि सुरु हुन्छ कालद्वारतर्फको यात्रा। अर्को बिहान गाउँ फेरि झुटो मुस्कानले भरियो। लीला र रामु बजारतिर जाँदै थिए, तर तिनीहरूको पाइला जमिनमा पर्दैन थियो। कृष्णले कसैलाई केही भनेनन्। उनले केवल एउटा टर्च, मन्त्र लेखिएको कागज र दुलमायाले दिएको पुरानो दियो बोकेर हिँडे। खोलातिर पुग्दा कुहिरो फेरि बाक्लो थियो। पानीको आवाजले मानौ उसको नाम बोलाइरहेको जस्तै। खोलामा पाइला राख्ने बित्तिकै पानी भने अब चिसो र भारी भयो। तर यसपटक खोलाले उनलाई तानेन। उसले महसुस गर्यो मानौ पानी आफै बाटो दिइरहेको छ जस्तै गरेर। खोलाको मुनि एउटा ढोका थियो। ढुङ्गामा कोरिएको थियो। कालो र चिसो ढोकामा लेखिएको थियो, कालद्वार। एक पटक प्रवेश गरेपछि फर्कन बाटो छैन। कृष्णले दियो बालेर ढोकामा राखे। ढोका आफै खुल्यो। भित्रको दृश्य एकदमै अन्धकार मात्र थियो, तर त्यो अन्धकार स्थिर थिएन। कहिलेकाहीँ रगतको बुँदा जस्तो चम्किने, कहिलेकाहीँ मान्छेको अनुहार झैँ डरलाग्दो आकृति देखा पर्ने। त्यहाँ हावा पनि थिएन, तर फुसफुसाउने आवाजहरू मानव चारैतिरबाट आइरहेको छ जस्तै। एउटा आवाज गुन्जिन्छ, तिमी ढिलो आयौ कृष्ण, हामीलाई मुक्त गर, हामीलाई भैरवको सायाबाट बचाऊ, यसले हामीलाई बाँधेको छ। कृष्णले हातमा रहेको मन्त्र पढ्न थाले। ओम नमो भैरवै नमो, ओम नमो भैरवै नमो, नमो शिवाय, ओम नमो भैरवै नमो नमः। तर आवाजहरू चर्किँदै गए अनि कालो धुवाले उनको वरिपरि घेरा बनायो। त्यस क्षण अगाडि देखा पर्यो भैरवको एकदमै डरलाग्दो स्वरूप। त्यो बेला भैरव हाँस्यो र भन्यो,
फेरि फर्कियौ, मान्छेहरूलाई बचाउन फर्केको हो तिमी। तिमीहरू कहिल्यै बुझ्दैनौ। गाउँ मेरो थियो, मेरो हो र मेरो रहनेछ।
कृष्णले डराउँदै काँप्दै बोले, गाउँ त भगवानको मन्दिर हो, तेरो कारागार होइन। भैरवको आँखा रातो झल्कियो र भन्यो, यदि तिमी यस ढोका पार गर्न खोज्यौ भने तिमी पनि तिनीहरू जस्तै आत्मा हुनेछौ। कृष्णले आफ्नो दियो उचालेर भन्यो, म आत्मा बन्न तयार छु, तर यो गाउँलाई म तेरो साया बन्न दिदिन। त्यो बोलेसँगै कृष्णले दुलमायाले दिएको मन्त्र अन्तिम पंक्ति पढे। धर्मो रक्षिता रक्षिता, धर्मो रक्षिता रक्षिता, धर्मो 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 रक्ष रक्षिता। अचानक कालद्वार अब उज्यालोले भरियो। भैरव गर्जिएर गायब भयो। ऊ यति बेसरी चिच्यायो मानौ त्यहाँको गुफाई फुट्ला जस्तै, र हजारौं आत्माहरूको आवाज सुनियो, धन्यवाद, धन्यवाद, हामी अब स्वतन्त्र छौं। कृष्णले आँखा खोल्दा उनले आफूलाई फेरि गाउँको बीचमा पत्ता लगाए। सूर्य उदाउँदै थियो, तर अब गाउँमा कोही थिएन। न गोपाल, न लीला, न रामो, न कुनै आवाज। सबै घर खाली, ढोका खुलेको मात्र र पिपलको रुखमुनि एउटा दियो बलेको थियो। त्यो दियो भैरव खोलाबाट आएको जस्तै देखिन्थ्यो। कृष्णले वरिपरि हेरे र हल्का मुस्कुराए, तिमीहरू अब स्वतन्त्र छौ। तर अब उनले आफ्नो हात हेरे। उनको हात पनि पारदर्शी भइसकेको थियो। उनी पनि अब गाउँका आत्मा मध्ये एक बनेका थिए। केही महिनापछि एउटा नयाँ समूह घम्टे गाउँ पुग्यो। उनीहरू डकुमेन्ट्री बनाउने टोली थिए, पुराना हराएका गाउँहरूको खोजीमा। गाउँ पुरै खाली थियो, तर सबै घरहरूमा भातको गन्ध, टेबलमा तातो चिया र ताजा धुलो। मानव मानिसहरू केही घण्टा अघि मात्र यहाँ थिए जस्तै। टोलको बीचमा एउटा दियो बलिरहेको थियो। दियोमाथि लेखिएको थियो, फर्कनुहोस् या रात पर्खनुहोस्। टोलका एक सदस्यले हाँसेर भन्यो, डराउने चाहिँ केही छैन नि। त्यो बोल्न साथ हावाको चिसो झोका चल्यो र टोलका सबै मोबाइलमा एउटै नोटिफिकेसन आयो र त्यो नोटिफिकेसन यति भयङ्कर थियो, म तपाईहरूलाई भन्छु।
Welcome to Ghamte Gaun. You are already part of it.
Video यहाँसम्म हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद साथीहरू। रातभरमा हराएको गाउँ यो कथा यहाँ सकिन्छ, तर रहस्य अझ बाँकी छ। कृष्णले आफ्नो प्राण दिएर भैरवको श्राप तोडे, तर अन्त्यमा उनी पनि आत्मा बने र अब घम्टे गाउँ फेरि शान्त छ। तर त्यो दियो अझै बलिरहेको छ। कसैले पनि त्यो दियो ननिभाओस्, कसैले त्यस गाउँतिर राति नआओस्, किनकि जो पनि त्यहाँ पुग्छ उनको नाम इतिहासमा होइन, श्रापमा लेखिन्छ। भन्ने त धेरै छन् कि यो कथा केवल काल्पनिक हो, तर कसरी बुझाउने? हाम्रो क्यामेराले कैद गरेको त्यो अन्तिम फ्रेममा वास्तवमै एउटा आकृति उभिएको थियो, पारदर्शी तर मुस्कुराउँदै। के त्यो कृष्ण थिए त? वा अझै पनि घम्टे गाउँमा केही कुराहरू बाँकी छ? यदि यो कथा हजुरहरूलाई मन पर्यो भने भिडियोलाई लाइक अवश्य गर्नुहोस्। Shakti Tales horror podcast YouTube च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्नुहोस्, ताकि हाम्रो यस्तै रोमाञ्चक भिडियोहरू सबसे सुरुमा हजुरहरूले हेर्न सक्नुहुन्छ।
छिटै नै नयाँ इन्ट्रेस्टिङ र हरर भिडियोमा हामी भेट्नेछौँ। त्यतिन्जेलसम्मलाई मलाई पनि बिदा दिनुहोस् र कमेन्टमा the lost village, हराएको गाउँ लेख्न नबिर्सनुहोस्।